दर्शकवृन्द, यहाँलाई गोल्डेन टिभीमा स्वागत छ। अहिले हामीसँग कुराकानी गर्नको लागि एकदमै चर्चित क्यामेराम्यान हुनुहुन्छ उत्सब दाहाल। उत्सब सर, यहाँलाई स्वागत छ।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ यति बेला? एकदमै व्यस्तता छ।
त्यही म्युजिक भिडियो छायाङ्कन त हो नि, म्युजिक भिडियो नै भइरहेछ अहिले, म्युजिक भिडियो कामै बेसी भइरहेछ।
अब नेक्स्ट प्रोजेक्ट के गर्नु लागि हुनुहुन्छ?
नेक्स्ट प्रोजेक्ट अब अहिले तिजको माहौल चलिरहेछ। तिजको गीतहरू त त्यस्तो धेरै त मलाई आउँदैन होइन, किनभने फेरि आधुनिक यो सुगम सङ्गीतको गीतहरू बेसी गर्ने भएर होइन। तर तिजको गीत पनि बाटोबाट अस्ति एउटा भयो, अब पर्सि एउटा हुँदैछ र आधुनिक गीतहरू पनि पर्सि सुटिङ क्रम भइरहेको छ अहिले।
यति ह्यान्डसम हुनुहुन्छ, अब फिल्म नखेल्ने?
अब यो ह्यान्डसम भन्ने कुरा यस्तो हुन्छ कि यो चाहिँ भगवान्ले जे गर भनेर पठाएको छ होइन, त्यही नै हुन्छ कि।
यो फिल्ड, कलाकारिता फिल्डमा हुनुहुन्छ, कतिको प्रेम प्रस्तावहरू आउने गरेका छन्
हजुर, प्रेम प्रस्ताव आउँदैन सर। यो कामप्रति यति लगनशील भयो कि यो प्रेम गर्ने नि फुर्सद भएन।
है? अब अन्य भावी योजनाहरू तपाईँलाई हामीले कुन रूपमा फिल्मी क्षेत्रमा पनि देख्न पाउँछौँ कि पाउँदैनौँ?
फिल्म खिच्ने भनेर त्यस्तो अहिले सोचिसकेको छैन मैले होइन। तपाईँको 1-2 वर्ष म पढ्दै पनि छु अनि म्युजिक भिडियो गरिरहेको छु सानो, अब सानो भन्नाले अब म्युजिक भिडियोको प्रोजेक्टहरू गरिरहेको छु। अब ठुलो फिल्महरू चाहिँ मैले अलि सोचेको छैन, हेरौँ 1-2 वर्ष पुऱ्याउँ।
आफै खेल्ने तयारीमा हुनुहुन्न?
खेल्ने होइन, छायाङ्कन चाहिँ गर्छु होला, तर 1-2 वर्ष चाहिँ कुरौँ, पढ्दै पनि छु, आफ्नो अध्ययन पनि पुरा हुनु पऱ्यो होइन। अनि त्यही त हो।
अनि कहिलेबाट यो फिल्ड सुरु गर्नुभयो?
यो करिब तपाईँको मैले काम गर्न लागेको सेम इयर्स जस्तो भयो, 7 वर्ष जति भयो,
7 वर्षमा
7 वर्ष भयो। तर मैले म्युजिक भिडियो भनेर खिच्न थालेको चाहिँ लगभग 2-2.5 वर्ष भयो। नत्र म पहिला इभेन्टहरू, लाइभ प्रोग्रामहरूमा बेसी बिजी हुन्थेँ, अहिले चाहिँ म्युजिक भिडियो नै बेसी भइरहेको छ।
म्युजिक भिडियो खिच्दा र अरू इभेन्टहरू खिच्दाको केही फरक छ?
अब अरू इभेन्ट खिच्दाखेरि त्यतिखेर चाहिँ जस्तो रियालिटी सो खिच्दाखेरि धेरै क्यामराम्यान हुन्थे, जस्तो तपाईँको 6-7 जना क्यामराम्यानहरूको बिचमा बसेर खिच्नु पर्थ्यो होइन। अनि आफै एक्लै हुन्छ, अनि आफ्नै टिम, आफ्नै यहाँ लाइटको दाईहरू सबलाई आफ्नै कोअर्डिनेसनमा आफ्नै हिसाबले चाहिन्थ्यो। त्यहाँ चाहिँ अब धेरै तपाईँको चाहिँ धेरै क्यामराम्यानहरू हुँदाखेरि त्यो आफू त्यहाँ कता हराएको जस्तो पनि हुन्थ्यो होइन, त्यस्तो टाइपको हुन्थ्यो कि।
यो खिच्ने जिन्दगी रमाइलो हुन्छ कि कस्तो टाइपको हुन्छ यो जिन्दगी?
अब यो खिच्ने जिन्दगी यस्तो हुन्छ, यो आफ्नो पेसाप्रतिको लगनशील माया हो होइन। अब जे सोचे त्यही हुन्छ हरेक पेसामा होइन। अब मलाई चाहिँ रमाइलो लाग्छ कि।
तपाईँ यो
दुःख चाहिँ तपाईँको चाहिँ कहिले सुटिङ तपाईँको 20 घन्टा भइरहेको हुन्छ, तपाईँको कहिले मैले तपाईँको एउटा हँसिया भन्ने फिल्ममा आइटम सङमा म पनि थिएँ त्यहाँ, त्यतिखेर मैले खिचेको होइन, हाम्रो रामकेसी भन्ने दाइले खिच्नुहुन्थ्यो होइन। अनि त्यहाँ मैले 56 घन्टा पनि म ननिदाइकन काम गरिरहेको छु कि। तर त्यस्तो पर्छ अब के गर्ने, सुटिङ हो होइन।
क्षेत्रमा नहुनु भएको भए तपाईँलाई कुन क्षेत्रमा देख्न पाउँ?
तपाईँले म पहिला फुटबल खेल्थेँ, सायद कुनै क्लबबाट देख्नुहुन्थ्यो होला।
राम्रो खेलाडी देख्नु।
हजुर।
यो गीतको सुटिङको बारेमा केही भनिदिनुहोस् न, कस्तो खालको गीत अनि कसरी चलिरहेको छ?
यो यसलाई अब आधुनिक गीत भने नि हुन्छ, एकदम लभ प्याटर्नको फिल्मी पाराको गीत छ होइन। अनि हाम्रो सुन्दर लावतीजी, उहाँसँग मेरो फेसबुकमा त चिनजान थियो, तर पहिलोचोटि उहाँलाई मैले भेटेको भनौँ अस्ति होइन। अनि उहाँसँग मैले पहिलो प्रोजेक्ट गर्दैछौँ, उहाँ पनि एकदम इजी होइन। हिजो बेलुका नि हामी बसेर के कसरी गर्ने अलिकति सानो प्लान गरेका थियौँ होइन। अस्ति लोकेसन पनि हेर्न आयौँ, त्यो अनुसार उहाँसँग काम गर्ने इजी भइरहेको छ। काम लगभग तपाईँको 40% जति सक्यो, भइरहेको छ सुटिङ, त्यही हो।
यति महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हस्।